युट्युब च्यानल मेरो संगालो तपाईहरू सबैमा स्वागत गर्दछ। कविशिरोमणि लेखनाथ पौड्यालज्यूको पिँजडाको सुगा नाम गरिएको कविता म प्रस्तुत गर्न गइरहेको छु। एउटा वनमा आफ्ना खुसीले रहने पंक्षी सुगाले पिँजडाभित्र बन्धनमा रहनु परेपछि आफूलाई आफ्ना मनमा उठेका तरङ्ग र आफूलाई परेका वेदनाहरूलाई कविताको रूपमा सुगाले जुन ढङ्गले प्रस्तुत गरेको छ त्यसलाई म वाचन गर्न गइरहेको छु। बालक बबुरो द्विज सुकुनामा हुँ म परेको छु पिँजडामा। मकन हरे शिव शान्ति र चैन, सपना बिच पनि रति भर छैन। मेरा बान्धव बाबु र आमा बस्छन् वनका एक कुनामा। कोसित पोखुँ मनको ताप गर्दै पिँजडाबाट विलाप। आँसु बहाई कहिले रुन्छु, केवल मुर्दा तुल्य म हुन्छु। कहिले पागल सरी उफ्रन्छु, केवल वनका सुख सम्झन्छु। फलफुल खाई नित्य रमाई वनमा फिर्ने बबुरोलाई। विधिले पार्यो पिँजडाभित्र, कर्म हरे शिव हुन्छ विचित्र। वरिपरि हेर्दा वरिपरि बैरीहरू छन् सारा, छैन कतैतिर केही सहारा। के गरौँ कसरी उम्की जाउँ, कोसित मनको दर्द बिसाउँ। खानु छ खाली तौली धान, त्यही पनि आधा पेट सजान। हेर्दछु भाँडो पानी छैन, हाय त्यसैले मन रहँदैन। पिँजडा फोडु भनिकन चुच्चो, बलसँग घस्ता भो सब बुच्चो। यसरी कुजिए पक्ष र पाउ, कसरी अब काल बिताउँ। यो कस्तो हो कसरी आयो, बसिकन पिँजडा बिच के खायो। यो सब बुझ्ने कोही छैन, हाय यसैले मन रहँदैन। सुख छ घाँटी बन्धन चर्को, बोल्नै पर्ने झर्को अर्को। बोलेन भने लट्ठी उजाई, हुन्छ तयारी पिट्नलाई। एउटा भन्दछ यो हो पाजी, अर्को भन्छ यो छ बिराजी। तेस्रो भन्दछ आत्मा राम, पढो पढो जी राखो नाम। गुणको बैरी मानिस जाति, सुख गराई गुणीका छाती। प्राण पखेरु नलिएसम्म, सुख किन हुन्थ्यो हाय अचम्म। पृथ्वी तलमा एउटासम्म, मानिस जाति रहँदासम्म। तुच्छ सुगाको जन्म नदेऊ, दीन दयालु बिन्ती लेऊ। धन्यवाद।